नमस्कार, टेम्पल इन नेपालमा यहाँहरूलाई हार्दिक स्वागत गर्दै आज चाहिँ मैले यहाँहरूलाई जिल्ला काठमाडौँ दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा रहेको यो शेषनारायण मन्दिरलाई यहाँहरू समक्ष देखाउन लागिरहेको छु। र शेषनारायण मन्दिर र कस्तो ठाउँमा छ र शेषनारायण भगवान कस्तो स्थानमा चाहिँ विराजमान हुनुहुन्छ भन्ने बारेमा यहाँहरूलाई सम्पूर्ण जानकारी भिडियो मार्फत गराउनेछु। यहाँहरूले अन्तिमसम्म यो भिडियो हेरेर शेषनारायण भगवानको बारेमा जानकारी लिनुहोला है त। यो काठमाडौँको बल्खुबाट दक्षिणकाली हुँदै हेटौँडासम्म जाने यो बाटो हो र यो बाटो को भित्तामा नै हुनुहुन्छ शेषनारायण भगवान। यस शेषनारायण मन्दिरभित्र प्रवेश गरिसकेपछि त्यहाँ के के का मन्दिरहरू छन्, कुन कुन भगवानहरूले वास गरेका छन्, ती कुराहरू म भिडियो मार्फत सम्पूर्ण जानकारी गराउनेछु र यहाँका दृश्यहरू के के रहेका छन् ती कुराहरू पनि म यहाँहरूलाई भिडियो मार्फत जानकारी गराउनेछु। हामी मन्दिरभित्र प्रवेश गर्ने बित्तिकै यहाँ विभिन्न ताल तलैयाहरू रहेका छन्। त्यसमा मसिनो माछाहरू पनि यहाँ रहेका छन्। विभिन्न रङका माछाहरू पनि यहाँ हामी देख्न पाउँछौँ यस पोखरीमा। त्यसै गरी यहाँ अत्यन्तै पुराना अनि अत्यन्तै आकर्षक पौवापाटी र यहाँ मन्दिर पनि यहाँ रहेको छ आँगनमै। भने यता एउटा नयाँ मन्दिर बन्ने क्रम रहेको छ र यहाँ शिव भगवानको मूर्ति पनि यहाँ भित्र रहेको छ। त्यसै गरी अब म मन्दिरतर्फ प्रवेश गर्दैछु र यहाँ अर्को पोखरी पनि यहाँ हामी देख्न सक्छौँ। यस पोखरीमा विभिन्न प्रजातिका माछाहरू पनि यहाँ हामी देख्न पाउँछौँ। यहाँ सुन्दर ताल, सफा कञ्चन पानी सहितको यहाँ पोखरी रहेको छ। यहाँ ताल, कञ्चन ताल, अत्यन्तै सुन्दर सफा ताल पनि यहाँ रहेको छ र यसमा पनि विभिन्न रङका माछाहरू पनि यहाँ रहेका छन्, त्यो पनि हामी यहाँ देख्न सक्छौँ। यस दायाँ बायाँ सुन्दर हरियाली जङ्गलको बिचैमा यो सुन्दर ताल पनि यहाँ रहेको छ र यसै स्थानमा विभिन्न देवी देवताहरूले वास गर्नुभएको यहाँ हामी देख्न सक्छौँ। विभिन्न मठ मन्दिर र विभिन्न शक्तिपीठहरूलाई देखाउँदै लैजाने क्रममा आज मैले यहाँहरूलाई दक्षिणकाली नगरपालिका वडा नम्बर 5 मा अवस्थित यो शेषनारायण मन्दिरलाई आज तपाईँहरू समक्ष मैले देखाउने प्रयास गरिरहेको छु। र म अब मुख्य मन्दिरतर्फ यहाँहरूलाई लिएर जाँदैछु र मन्दिरतर्फ जाँदै गर्दाको यो हल्का उकालो रहेको छ यहाँ र यस उकालोमा ढुङ्गाले कुन्दिएका चारपाटे चटक्क परेका ढुङ्गाबाट निर्माण गरिएका यी खुर्किला बाटोलाई तय गर्दै हामी मन्दिरतर्फ अगाडि बढ्नुपर्ने हुन्छ अथवा बढ्दैछौँ। अनि यस गेटबाट हामी भित्र प्रवेश गरिसकेपछि हामी मन्दिरमा पुग्नेछौँ। म भगवानको वासस्थान अथवा नारायण भगवानले वास गर्नुभएको ठाउँमा म आइपुगेको छु। र अत्यन्तै विशाल अनि कडा अनि बलियो चट्टान शिरमा अवस्थित रहेको छ भने फेदमा यी नारायण भगवानले यस ठाउँमा वास गर्नुभएको छ। र यहाँहरूलाई मैले यस शेषनारायण भगवानको मन्दिर कस्तो छ, कहाँ छ र कस्तो होला भन्ने यहाँहरूले लाग्न सक्छ। अनि यस मन्दिरमा सुन्नु मात्रै भएको छ र आइपुग्नु भएको छैन भने शेषनारायण भगवान चाहिँ यस्तो ठाउँमा विराजमान हुनुहुन्छ। र यहाँ भित्तामा पनि यहाँ भगवानले वास लिनुभएको छ। र यस भगवानको अगाडि यहाँ दुईटा भगवानहरूले पनि शेषनारायण भगवानलाई यसरी दर्शन गरिरहनु भएको दृश्य हामीले यहाँ देख्न पाउँछौँ। यस शिलालेखमा पनि यस भगवानको बारेमा केही जानकारीमूलक कुराहरू पनि उल्लेख हुन सक्छ, यो पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुन्छ। र मैले यहाँहरूलाई शेषनारायण भगवानलाई यसरी भिडियो मार्फत यहाँहरू समक्ष पुर्याइरहेको छु। र यहाँ ऐतिहासिक कुराहरू पुराना भगवानहरूले यहाँ वास स्थान यहाँ रहेको हुनाले यहाँ यसलाई बारेर राखिएको छ सुरक्षाको लागि। र यहाँ लेखिएको कुराहरू पनि यहाँहरूले अध्ययन गर्न सक्नुहुनेछ। यी कुराहरू पनि यहाँ लेखेका कुराहरूलाई अध्ययन गरेर यस शेषनारायण भगवानको बारेमा पनि यहाँहरूले जानकारी लिन सक्नुहुनेछ। र यहाँ एउटा गुफा पनि रहेको छ, यो पदम सम्भव गुफा भनेर यहाँ लेखिएको छ।